नमस्कार, म मनोज नेपाल खुशी खुशी मोटिभेसनल स्पिकरको रूपमा काम गरिरहँदा घुमिरहँदा धेरै ठाउँमा हेरिन्छ। खास गरी आज बिश्व फोटोग्राफी दिवस हो। विश्वलाई चिनाउने एउटै मात्र आधार भनेको धेरै ठाउँमा हामी हेर्न सक्छौँ, फोटै हो। हेर्नुहोस्, र आफूले खिचेको फोटो दुनियाँमा देखाउनका लागि, विश्वमा देखाउनका लागि हामी पुग्नुपर्छ र हामीले आफै गएर देखाउनुपर्छ र धेरै मान्छेले त्यहीँबाट हेर्न सक्ने खालको एउटा फोटोहरू छन्, जसमा चाहिँ अझ रोचक कुरा के हो भने विश्वमा सबभन्दा पहिलो फोटो भनेको 1826मा खिचेको थियो। खास गरी तस्बिर भनौँ न एक हिसाबले, त्यो चाहिँ फ्रान्समा खिचिएको थियो। र त्यति बेला हाँसेको फोटो खिच्नलाई धेरै मान्छेहरू हाँसेको हाँसे गर्नुपर्ने अथवा त्यो हाँसेको पललाई चाहिँ हाँसिरहँदा उभिएर बस्नुपर्ने अथवा हाँसेको पोजमा बस्नुपर्ने त्यस्तो दिन थियो। तर अहिले हेर्नुहुन्छ भने धेरै ठाउँमा फोटो आफै बोल्छ भनेर धेरै मान्छेले विभिन्न किसिमका फोटोहरू खिचेको देखिन्छ। विभिन्न ठाउँमा फोटो आफै बोल्छ भनेर फोटोको सिग्नलबाट मोटिभेसनल क्लासहरू चलेका छन्। फोटोबाट धेरै सन्देशहरू दिइरहेको छ। फोटोबाट सामाजिक सञ्जालमा अपलोड गरिसकेपछि त्यसबाट चाहिँ धेरै मान्छेहरूले हो यो त यस्तो रहेछ भनेर उहाँहरूले त्यसलाई आत्म हिसाबले फरक तरिकाले व्यवहार परिवर्तन गरेको देखिन्छ। त्यसले गर्दा हामीलाई के राम्रोसँग थाहा छ भने यदि राम्रो फोटो खिच्नलाई एउटा त फोटो क्यामेरै राम्रो हुनु पर्यो, दोस्रो कुरा त्यो फोटो खिच्ने मान्छेसँग आफूसँग टेक्निक हुनु पर्यो क्या, आइडिया पनि हुनु पर्यो। अर्को भनेको जहाँ जसको हामीले फोटो खिच्दैछौँ त्यो फोटोको एउटा भाव देखिनु पर्यो क्या। त्यो फोटो खिचेको फोटो हेरेर मान्छेको मर्म बुझ्नु पर्यो। हेर्नुहोस्, कति मान्छेले फोटो खिच्छन्, जस्ट खिचे जस्तो, त्यस्तो होइन, बरु कम फोटो खिच्नुहोस्, त्यसले मर्म दिने, त्यसले भाव दिने, त्यसले चाहिँ भित्र छुने खालको फोटो खिचिदिनुहोस् क्या। यो फोटो खिच्यो भने यो फोटोले चाहिँ यो चाहिँ सन्देश दिन्छ, अथवा यो फोटोले यो बोल्छ, अथवा यो फोटोले धेरै कुराहरू यसबाट गर्न सक्छ भन्ने हिसाबले त्यस्तो खालको फोटो खिच्नु आवश्यक छ। र सबैको लागि धेरै राम्रो गर्नुभएको छ, शुभकामना दिन चाहन्छु। जीवनमा हेर्ने हो भने अहिले यो तस्बिरको एउटा यात्रा छ नि, जीवनको धेरै यात्रा भए जस्तो यो क्यामेराको पनि यात्रा छ, जहाँ चाहिँ रिलदेखि मोबाइलसम्म छ। हेर्नुहोस्, हिजो हामीले धुलाउनु पर्ने, फ्ल्यास गर्नुपर्ने, फेरि एकचोटि जस्ट डेमो जस्तो गर्नुपर्ने, नाटकीय गर्नुपर्ने थियो रिल बचाउनका लागि। अहिले त्यस्तो छैन, हजारौँ फोटो खिच्न सकिन्छ। त्यति मात्र होइन, फोटो खिच्न सहर आउनु पर्थ्यो, गाउँदेखि सहरसम्म यो फोटो अहिले त्यसरी चाहिँ थियो भने अहिले चाहिँ सहरदेखि गाउँसम्म यो क्यामेरा एन्ड्रोइड मोबाइलले धेरै साथ दिएको छ, त्यो ठाउँमा खिच्न सकिन्छ। त्यसले गर्दा फोटोको तस्बिरहरू खिच्ने जहाँ छ आफ्नो राम्रो फोटोहरू खिच्नुहोस्, हाल्नुहोस्, सबैलाई एकदमै राम्रो देखाउनुहोस्, त्यसको मर्म त्यसको भावहरूलाई गर्नुहोस्। त्यसले गर्दा गाउँदेखि सहरसम्म क्यामेरा पुगिसकेको छ भन्दै हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। राम्रो फोटो खिच्नुहोस्, खुसी खुसीका साथ नै सम्झिनुहोला। धन्यवाद, नमस्कार, खुसी खुसी।